नमस्ते, welcome or welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ न्यू डे न्यू भ्लग लिएर म आइसकेको छु। अनि आजको दिनमा चाहिँ मैले पहिलाको भिडियोमा भनेको थिएँ, तपाईँहरूलाई त्यो भिडियो हेर्नुभएको छ भने थाहा हुन्छ, लाइक हामीले चाहिँ कर्टेन हाल्ने भनेर भनेको थियौँ। So finally today is the day. अनि हामी कर्टेन हाल्ने मान्छेलाई चाहिँ वेट गर्दैछौँ। उनीहरू चाहिँ आएको थियो अनि सामान चाहिँ पर्दा चाहिँ रङ कलरको ल्याइरहेछ। अनि त्यही भएर तिनीहरू फेरि ब्याक गएको छ करेक्टवाला हामीले भनेको जस्तो कलरको लिनको लागि। अनि हामी चाहिँ वेट गर्दैछौँ। अनि तपाईँलाई देखाउँछु कस्तो।
And they would play the NHL. It was real fun.
Are you big fan? Rethink it. Just dress and tell us where to go again.
I also just guide us to victory. I thought it was like no one come back.
So finally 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 guys, हाम्रो यो कर्टेन चाहिँ रेडी भयो फिक्स गरेर। अनि अहिले चाहिँ यस्तो देखेको छ यहाँ सिटिङ रुममा चाहिँ। अनि यहाँ बाहिर यस्तो, बाहिरको चाहिँ यस्तो छ वेदर, एकदम ग्लुमी ग्लुमी छ। So this is the looks, final looks. अनि रुममा चाहिँ यस्तो भएको छ। रुममा चाहिँ हामीले त्यो वाइट कलरको नहालेको, जस्ट त्यो ब्राउन मात्रै हालेको। अनि अर्को रुममा चाहिँ यस्तो छ, एउटा मात्रै। यहाँ चाहिँ सानो भएर दुईवटा नहाल्ने भनेर एउटा मात्रै हालेको छौँ। अनि एउटामा पनि ठिकै देखेको छ, सानो भएर। यति हो। अब चना दाल खानुपर्छ होला, जाडो छ, दाल खाने, मसरुम खाने। म दाल बनाउँदैछु। दाल चामलहरू चाहिँ कतिचोटि धुनुहुन्छ तपाईँहरूले? मलाई चाहिँ चार पाँचचोटि नधोइकन मनै बुझ्दैन मेरो, किन होला? पानी चाहिँ चना दाल अलिकति बेसार अनि अलिकति चाहिँ नुन यसरी म हाल्छु दालमा। अनि अहिले फेरि थप्नु नै पर्छ होइन नुन चाहिँ, सो अलिकति मात्रै हाल्ने। अनि प्रेसर कुकरमा यसलाई सिटी लगाइदिने। सिटी चाहिँ अब म चाहिँ तिन सिटी लाउँछु, सानो त्यस्तो हाईमा चाहिँ लाउँदैन। अहिले 3 सिटी लाग्दै गर्छ। त्यतिसम्म चाहिँ अब मसरुम बनाउनु पर्छ। सो आज चाहिँ गाइस हामीले मसरुम बनाउँदैछौँ। अनि मसरुम दाल भात आजको हाम्रो लन्च। सो मसरुम चाहिँ म एकदम सिम्पल एन्ड इजी वेमा बनाउँछु होइन। सो फर्स्टमा चाहिँ यस्तो गरेर you need to वास, किनभने यो एकदम फोहोर हुन्छ होइन। मसरुमहरूलाई चाहिँ मसरुम पनि मैले पखालिसकेँ। सो अब चाहिँ it's time to सो हाम्रो चाहिँ खाना रेडी भयो। चना दाल, मसरुम आलुको ग्रेभी, यो हिजोको हो लेफ्ट ओभर भएको, अनि यो सालाद, यहाँ सेम छ, यहाँ अचार छ। सो अब हामी खान्छौँ हाम्रो लन्च। कस्तो मिठो।
आजको भिडियो चाहिँ यति नै थियो। अनि मैले भिडियो एन्ड गर्न बिर्सेको भएर चाहिँ यहाँ भोइस रेकर्ड गरेर भिडियो एन्ड गर्दैछु। I hope तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। जस्ट अ नर्मल भ्लग थियो, खाना बनाएको, खाएको, घरमा बसेको। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट्नेछु भन्दै यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Thank you so much. See you on next video. Bye.